नेपालको सान भनेर उभिएको चिज यही नै थियो, आज त छैन। तर जे जति छ त्यसलाई चाहिँ अब संरक्षण गरेर अगाडि लानुपर्छ। हाम्रो पुस्ताहरूलाई पनि यो चिज यस्तो थियो भनेर देखाउन चाहिँ पर्छ हामीले।
एउटा इँटा हेर्नलाई पनि विदेशीहरू हजुरको कत्रो लगानी गर्छन् एउटा आफ्नो देशको एउटा इँटाको लागि भन्यो भने यो त हजुरको हाम्रो नेपालको धरहरा भनेपछि त यो त हजुरको एउटा युगान्तर चिज हो। अब खास टुरिस्टको लागि देखाउने चिज यो मात्र हो।
धेरै वर्ष अगाडि चढिराखेका हेरिराखेका मान्छेहरूले पुरानो स्तम्भ छ, त्यो पुरानो स्तम्भलाई हेर्नुहुन्छ, टोलाउनुहुन्छ, विगतलाई सम्झिनुहुन्छ र अनि मात्रै यसप्रति ध्यान जान्छ। किन पहिलेको अस्तित्व मेटाउने हो भने यो नयाँ धरहराको कुनै अर्थ रहँदैन, एउटा अग्लो टावर मात्रै रहन्छ।
सुन्धारा सफा गर्ने भनेर जसरी यता पनि देखेर एउटा भनौँ न एउटा कसैले खाएको खोसल्टा पनि मलाई चित्त दुख्यो, राम्रो लागेन, मैले खल्टीमा हालेर हिँडेको जस्तै एउटा काम गर्न आएको एउटा देखियो, यो पनि हाम्रो दायित्व हो। जसको दायित्व उसले त गरेन, गरेन, यो त राज्यको हो, हाम्रै हो भन्ने हिसाबले जुन महानगरपालिका टोली लागेको छ, यो धेरै सराहनीय काम छ। हजुरको धेरै धेरै धन्यवाद छ।
दर्शकवृन्द, धरहराभित्रको यो हेर्दै लाज लाग्ने दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ, जुन हामीले धरहरा भनेर चिन्छौँ। भीमसेन स्तम्भ जुन 2072 साल वैशाख 12 गतेको भूकम्पले भत्किएको थियो र अहिले त्यही नजिकै एउटा नयाँ धरहरा बनेको छ। नयाँ धरहरा हेर्न सबै आउनुहुन्छ, त्यो हेर्दै गर्दाखेरि यो पुरानो धरहरा हेर्नुहुन्छ, यसमा इतिहास लुकेको छ, यसमा मानिसहरूको मन बसेको छ र यसरी हेर्दै गर्दाखेरि यहाँ यति धेरै झारहरू उम्रेको, यति धेरै फोहोर थियो। अहिले भने काठमाडौँ महानगरपालिकाले यहाँ धमाधम सरसफाइ गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
धरहरा चाहिँ बालेनजीले यो गर्न लाग्नु उहाँको सराहनीय काम हो, एकदम राम्रो हो हजुरको।
95% भन्दा बढी चाहिँ उहाँको कार्यप्रति मान्छेहरू सन्तुष्टि छन्। किनभने उहाँले जुन एउटा नयाँ भिजन लिएर नयाँ योजनासहित काठमाडौँलाई एउटा नयाँ सिटी बनाउँछु भन्ने हिसाबले जुन अभियान थाल्नुभएको छ त्यो असाध्यै राम्रो छ।
हामीलाई छुट्टै आनन्द आयो नि सर। यहाँ हामी जब त्यो पाइला चालेर माथि गयौँ नि, हामीले योभन्दा भूकम्पभन्दा पहिला हामीले यो बाहिरबाट मात्रै देखेको थियौँ, हामी भित्र आएको थिएनौँ। तर यहाँ आइसकेपछि त अर्कै रहेछ क्या, हामीले सोचेको भन्दा फरक रहेछ क्या। यहाँ भित्र जाँदाखेरिको कति मान्छे बिते होला, त्यो आत्माले शान्ति पाओस् भनेर हामी सबैजनाले मनमा नराम्रो मान्दै मान्दै हामीले काम गर्दैछौँ।
धरहराको त इतिहास त वास्तवमा यसैमा झल्किन्छ हजुरको। अब यसलाई बनाउन असम्भव भए तापनि अब यसलाई संरक्षण गर्नु महत्त्वपूर्ण कुरा हो। लुम्बिनीमा जन्मिन साथ कति स्टेप चाहिँ गौतम बुद्धले गरेका थिए भनेर त्यो इँटाहरू जुन हेर्छौँ नि हामी, त्यहाँको माटोको जति महत्त्व भन्छ, शान्तिको प्रतीक भनिन्छ, त्यस्तै ऐतिहासिक धरहरा चाहिँ हाम्रो यही हो, जीर्ण भयो भने जे भयो भने।
अब यो नयाँ नयाँ नै भइहाल्यो कि अब हाम्रो सम्पदा बोकेको चिज भनेर वास्तवमा हामीले जान्ने भनेकै पुरानोलाई नै हो। 72 सालपछि हामीसँग जति छ यही नै छ सम्पदाको रूपमा। अब यसलाई हाम्रो पुस्ताहरूलाई देखाउनको लागि हामीसँग हामीले गर्नुपर्ने संरक्षण भनेको यसलाई प्रमुख देख्दछु मैले है।
बालेन शाहको जुन चाहिँ भिजन छ, अब नेतृत्व चाहिँ युवाको आवाजहरू सुन्नु भएको छ, त्यही अनुसारले जानुभएको छ, त्यो हुनाले सफल हुनुभयो नि त।
यो महानगरपालिकाको टोली भने सुन्धारा सरसफाइ गर्न आएको थियो र यसरी यहाँ फोहोर देखिसकेपछि अहिले धमाधम सरसफाइ गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी सम्पदा संरक्षणमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जसरी तदारुकताका साथ काम गर्नुभएको छ त्यही अनुसार यहाँ काम भइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
हामी खास सुन्धाराभित्रको सरसफाइहरू चाहिँ गरिराखेको हो। लगभग लगभग हामीले त्यो कार्यलाई सम्पन्न गर्दै गर्दा आँखाकै नजरमा चाहिँ यो पर्न आयो। खास हाम्रो अहिले नयाँ बनेको संरचनाको अगाडि नै यो पुरानो संरचना छ होइन। पछिल्लो समय यो सरसफाइ भएकै रहेनछ। यो झारहरू एकदमै बढी नै थियो, ठुल्ठुलो नै भएको थियो। हेर्ने क्रममा नराम्रो देखेको कारणले गर्दा नि हामीले यो गर्नुपर्छ भनेर नै लागेको हौँ। 9-10 जनाको टोलीले गरिरहेका छौँ।
यो यसको संरक्षण गरिएन भने यसको अस्तित्व जुन नयाँ बनेको छ त्यो नयाँ बनेको सहित एउटा अस्तित्व मेटिन्छ।
बाउ बाजेले गर्नसम्म गर्यो, सम्पत्ति खाने छोराछोरी बुढो भइसक्यो नपाले जस्तो देशको संरचनालाई चाहिँ नि आज युवाहरूले, आज कुनै पोलिटिक्सले, कुनै चाहिँ नि जनप्रतिनिधिले हेरिदिएन भनेपछि त यो देशको भविष्य कता जाला, तपाईँ हामी सोझै अनुमान गर्न सक्छौँ होइन।
लथालिङ्गै रहेछ। यहाँ नयाँ धरहरा हेर्न आउँदाखेरि यो पुरानो धरहरा पनि त मान्छेले हेर्थे, किन हो कुनै लथालिङ्गै रहेछ। हामीले यहाँ काम गरेको आज 12-13 दिन जति भयो। सुनधारा चाहिँ सफा गरेर 10 दिनमा सफा गरेर यहाँ हिजोबाट सुरु गऱ्यौँ पुरानो धरहरा। एकदमै फोहोर थियो, कुरै कुरो जता पनि लेउ लागेको, ढुङ्गा माटो एकदमै धेरै फोहोर थियो, लेउ टन्नै लागेको थियो। अहिले महानगरमा सामान नआएर हामीसँग त्यो जाली ब्रस अर्को ब्रस भएको भएदेखि अझै राम्रो हुन्थ्यो सर। हामीले त मात्रै घाँस तानेर फोहोर मात्रै उठाएको छौँ।
होइन, यो त छ, अब अहिले बनिरहेछ, सिमेन्टेड छ, अब वर्ष वर्ष जाला। अब अहिलेको तपाईँको आर्किटेक्टहरूले, अब इन्जिनियरहरूले बनाएको होइन, लामो समय लामो ड्युरेबल दिनको लागि उहाँहरूले धेरै प्रयास गर्नुभएको छ। यो हाम्रो एकदम पुरानो तरिकाले बनेको राजा लिच्छवी कालदेखि नै बन्दै आएको चिज यो रह्यो। यो 72 सालको भूकम्पपछि गइसकेपछि अब यसको अवस्था अलिकति व्यवस्थापन चाहिँ गर्न खोज्नु भएको छ, तर जति गर्नुपर्ने त्यो तरिकाले भएको छैन। यहाँ आउने मान्छेहरू मलाई लाग्छ यो धरहरा चढ्न भन्दा पनि के थियो त हाम्रो पुरानो चिज भनेर उहाँ यहीँ टुटे फुटेको भयो भने यसलाई नै अवलोकन गर्न आउने गर्नुहुन्छ मलाई लाग्छ है मेरो विचारमा। तर यसको अवस्था जति हुनुपर्ने हो, जसरी संरक्षण गरिनुपर्ने हो, त्यति चाहिँ राम्रोसँग भएको मैले देखिनँ। अहिले हाम्रो टिमहरू यहाँ लागिरहनु भएको छ, देख्नुहुन्छ तपाईँले होइन। अब आज अलिकति गरिरहनु भएको छ, यो अलि गरिसकेपछिको अवस्था हो, योभन्दा अगाडि अलिकति अझै अव्यवस्थित थियो। अब उहाँहरूले पनि गर्नुभएको छ, उहाँहरूले गरेको कुरालाई नराम्रो नभनौँ होइन। अब हामीले यसमा थप अलिकति थपेर जाँदैछौँ। यसमा चाहिँ हामी पनि लागेका छौँ, दिदीहरू पनि हाम्रो टिम पनि राम्रोसँग लाग्नु भएको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ यहाँ गर्नको लागि। यो हाम्रो पुरानो हो नि दाइ भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि होइन। त्यसको लागि हामी पनि उत्साहित छौँ, राम्रो होस्, देख्ने मान्छेले पनि यहाँ राम्रो रहेछ भन्ने कुराहरू होइन, उहाँहरूलाई पनि यहाँबाट फर्केर जाँदै गर्दाखेरि मनमा अलिकति हाम्रो चिज यस्तो रहेछ भन्ने कुराहरू होस् भन्ने चाहिँ हो हामीले पनि।
पर्दैन दाइ, होइन होइन।
अहिलेको यो युगमा आएर टावर नदेख्ने मान्छे, तपाईँको उचाइमा नगएको मान्छे सायद कमै होलान्, बिरलै होलान् होइन। तर के हो भने यो हाम्रो पुरानो चिज हो, यो हाम्रो सम्पदा हो भनेर मान्छेहरू यसलाई माया, मान्छेप्रतिको मनप्रतिको आस्था ठुलो कुरो हो होइन। अब त्यसको लागि मान्छेहरू आउँछन्। अब हिजोको दिनमा जस्तो धरहरा ठडिएको थियो त्यो देख्न त पाउनु सम्भवै भएन, तर जे थियो जस्तो छ अहिले जति बाँकी रहेको छ त्यसलाई हाम्रो पुस्ताहरूले पनि देख्न पाउन् भन्ने कुरा हो। यसलाई चाहिँ संरक्षण गरेर अगाडि लानुपर्छ।
यो यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, किनभने हामीले ऐतिहासिक पृष्ठभूमि बोकेको यो जुन सिन्थापा स्तम्भ छ, यो खास स्तम्भ चाहिँ यो हो, यसको पुनर्निर्माण हामीले गरेको हौँ भनेर देखाउन हुन्छ र यसको संरक्षण गर्नु नितान्त जरुरी छ। यो यसको संरक्षण गरिएन भने यसको अस्तित्व जुन नयाँ बनेको छ त्यो नयाँ बनेको सहित एउटा अस्तित्व मेटिन्छ।
72 पछि म पहिलोचोटि यहाँ आएको। अब यो जतिसुकै राम्रो जतिसुकै जे भने पनि हजुरको इतिहास जस्तो नेचुरल हुँदैन हजुर। जुन अहिले हजुरको यो देखेँ फेरि म भावुक भएर मैले फोटो लिँदै थिएँ। यो संरचना त वास्तवमा चाहिँ नि यो एउटा युग युगसम्म पनि रहनुपर्ने चिज थियो। जुन यो मेटल चाहिँ हेर्नुहोस्, इँटाकै त्यो ढाँचा हेर्नुहोस्, यसको बनावट, अब यो चाहिँ नि माटो चुनहरूले बनेको चिज। अब अहिले यो डन्डीको स्ट्रक्चरहरूमा त अब यसको खास जति यो चिज छ हजुर, अहिले यो टुटेको चाहिँ नि एक बुको चाहिँ नि बाँसको कल्ला जस्तो छ नि, यही पनि हजुरको चाहिँ नि यसमा पनि दम छ कि यो सेतो दरबारभन्दा यसैमा दम छ। हेर्नुहोस्, एउटा इँटा हेर्नलाई पनि विदेशीहरू हजुरको कत्रो लगानी गर्छन् एउटा आफ्नो देशको एउटा इँटाको लागि भन्यो भने यो त हजुरको हाम्रो नेपालको धरहरा भनेपछि त यो त हजुरको एउटा युगान्तर चिज हो।
पक्कै पनि
चाहिने पहलमा यसलाई बचाउनुपर्छ। अब खास टुरिस्टको लागि देखाउने चिज यो मात्र हो। जो बालेन शाहजीले मेयर साहबले गर्दै हुनुहुन्छ यो चिज नै हजुरको चाहिने वास्तविक चिज हो कि ऐतिहासिक हिस्टोरिक चिजहरू त अब कसैले कसैले बचाइदिनु पर्ने हो। यसलाई एउटा सिसाको फ्रेममा यसको जम्मै कहानीहरू, यसको चाहिने प्रोजेक्टहरू यसैमा आधारित हुनुपर्ने, यसैको वरिपरि हुनुपर्ने। नेपाल त पृथ्वीनारायण शाहले बनाए तापनि आज एकीकरण गरे हुनाले हामी सम्झिने हो नि त। यो भूगोल उहाँले चाहिँ राखिदिए हुनाले हो। यही पनि इतिहास कसैले बचाइदिएन भनेपछि धरहराको के अर्थ रहेर हजुरको? हामी यो धरहरामा चढेको त के भएन नि, धरहराको त इतिहास त वास्तवमा यसैमा झल्किन्छ हजुरको। अब यसलाई बनाउन असम्भव भए तापनि अब यसलाई संरक्षण गर्नु महत्त्वपूर्ण कुरा हो।
धरहरा बनाउनु जति महत्त्वपूर्ण हो र यसको संरक्षण गर्नु पनि त्यति नै महत्त्वपूर्ण हो। खुसी लाग्यो, महानगरपालिकाले यदि यो कुरो जीवन्तता दिन्छ भने जीवन्तता दिनु पर्यो। यसो अलिअलि कोरकार पार्ने अनि यसो टापल टोपल गर्ने छोड्ने अनि 5-6 वर्ष पछाडि फेरि हेर्ने गरियो भने चाहिँ राम्रो हुँदैन। तर यहाँभित्र बस्ने जो आउनुहुन्छ उहाँहरूले पहिले चाहिँ यसैमा नजर लगाउनुहुन्छ यदि धरहराको इतिहास सम्झिनु भएको छ भने।
यो त एउटा बिल्डिङ जस्तो नै हो, अब नामले धरहरा भनेर चिनिएको छ होइन, तर यो कङ्क्रिट भयो होइन। तर यो भनेको हाम्रो इँटा माटो लगायत अब चुनाहरूले बनाएको चिज हो होइन। त्यो जमानादेखि अहिलेसम्म नेपालको सान भनेर उभिएको चिज यही नै थियो, आज त छैन। तर जे जति छ त्यसलाई चाहिँ अब संरक्षण गरेर अगाडि लानुपर्छ। हाम्रो पुस्ताहरूलाई पनि यो चिज यस्तो थियो भनेर देखाउन चाहिँ पर्छ हामीले।
पुरानो संरक्षण गरिरहनु भएको छ, पुरानो सम्पदाहरूलाई राम्रो छ, राम्रो गरिरहनु भएको छ। बालेन शाहको टिमहरूलाई चाहिँ एकदम लाइक गर्न चाहन्छु क्या, एकदम मनपर्छ। पुरानो संरचनाहरूलाई गरिरहनु भएको छ, जोगाइरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ, एकदम खुसी लाग्छ, एकदम राम्रो लागिरहेको छ। हामी जस्तो युवाहरूले पनि उहाँबाट चाहिँ केही सिक्नुपर्छ कि होइन, केही सिक्नुपर्छ। अब उहाँहरूको आँट क्षमता होइन बाट केही उयो गर्नुपर्छ त्यस्तो लाग्छ।
पछिल्लो समय यो सरसफाइ भएकै रहेनछ। यो झारहरू एकदमै बढी नै थियो, ठुल्ठुलो नै भएको थियो। हेर्ने क्रममा नराम्रो देखेको कारणले गर्दा नि हामीले यो गर्नुपर्छ भनेर नि लागेको हौँ। 9-10 जनाको टोलीले गरिरहेका छौँ।
अब नक्कली बुवाहरू जति भन्यो भने सक्कली बुवाको फोटो देख्दाखेरि पनि एउटा भित्री दिल टच हुने किसिमको धरहरा नै यही हो। आम जनताको लागि त हुनुपर्ने, टुरिस्टको लागि पनि यही हो। अब यो ट्याक्स उठ्ने कुरामा चाहिँ राज्य लाग्ने, अब हजुरको चाहिँ जुन संरक्षण गर्नुपर्ने नगरपालिकाले लिनुपर्ने। हजुरको देखिनामा सानो होला कसैको लागि, तर त्यो धेरै ठुलो महत्त्वपूर्ण हुन्छ। एउटा खाल्टो पनि हजुरको रातभरिमा बनाउने दोस्रो दिन चाहिँ एक्सिडेन्ट हुने कसैको डेट पनि हुनसक्छ। यसलाई संरक्षण गर्नु भने ठुलो कुरो होइन कि इच्छा शक्ति ठुलो कुरा हो कि पैसाको कुरा होइन नि त। बालेन शाहको जुन चाहिँ भिजन छ, अब नेतृत्व चाहिँ युवाको आवाजहरू सुन्नु भएको छ, त्यही अनुसारले जानुभएको छ, त्यो हुनाले सफल हुनुभयो नि त।
राखेको छ। हामी घुम्न आएको यता ओखलढुङ्गादेखि, अनि धरहरा चढ्नु भनेर आएको। अब लिफ्ट बिग्रेको रहेछ, अनि त्यहाँबाट अब हामी यत्तिकै भुइँ भुमे घुम्यौँ अनि यहाँ हजुरहरू काम गर्ने टोलीहरू हुनुहुँदो रहेछ, अनि त्यही हेऱ्यौँ, रमाइलो लागिरहेको छ। हजुर, पुर्खाको चिनो, बाबु बाजेदेखिको पालोको चिनो हो, त्यही भएर रमाइलो लागिरहेको छ।
अब यो बालेन शाहजीको त अब काठमाडौँमा चाहिँ करको त कुनै ऊ छैन पैसाको, तर उहाँले चाहेको काम पनि गर्न नदिने। अब यो हजुरको चाहिँ नि हामीले दिनका दिन देखिराखेका छौँ, जहाँ पनि हजुरको चाहिँ न्यु रोडकै कुराहरूमा भनौँ काहीँ पनि तगारो मात्र बन्ने, यसले चाहिँ न देशको भविष्य हुन्छ न जनताको भविष्य हुन्छ। र एउटा चाहिँ इच्छा शक्ति भएका मान्छेहरूको पनि एउटा चाहिँ मन हरेस खाएर विदेश पलायन हुने प्रमुख कारण यो पनि हो। हेर्नुहोस्।
भन्छ नि म्युजियम जस्तो के, त्यस्तो बनाएर राख्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। एकदम पर्यटनहरू आउँदाखेरि पनि औ भन्ने खालको है।
बालेन शाह किप it up होइन, एकदम राम्रो काम गरिरहनु भएको छ। उहाँ चाहिँ एउटा युवाहरूको लागि एउटा प्रेरणा हो क्या, एकदम मोटिभेसनल मिल्छ उहाँबाट, मोटिभेसन मिल्छ एउटा हुन्छ नि, युवाहरूले के गर्नुपर्छ देशमा, राम्रो गर्न सक्ने रहेछ युवाहरूले भन्ने एउटा सन्देश दिनुभएको छ। हाम्रो इतिहास हो होइन, भीमसेन थापाले बनाउनु भएको भत्किया छ, अहिले महानगरले सफा गर्दै हुनुहुँदो रहेछ। यो एकदमै राम्रो काम।